ओहो थोरै भयो कि कुर्सीमा नि खाली भयो कि भन्ने विषय सबैको मनमा खड्केको जस्तो मलाई लाग्यो। सबै कुरा रोप्ने कुरा हो। हामीले विश्वविद्यालयमा, नेपालको विश्वविद्यालयमा एउटा नयाँ विचारधारा रोपेको कुरा हो। यहाँ एउटा राष्ट्रवादी विद्यार्थी सङ्घ, राष्ट्रियता, विद्यार्थी एकता र रोजगारी भन्ने नारा मात्रैको ब्यानर होइन यो। आज यहाँ सफलता बोगटीजीको नेतृत्वमा सभापतिमा एउटा जुन कार्यक्रम भयो, हाम्रो विद्यार्थी सङ्गठनको अध्यक्ष पनि यही विश्वविद्यालयमा अध्ययनरत हुनुहुन्छ, अरू हामी पनि यहीँबाट पास आउट विद्यार्थीहरू छौँ। र यो विश्वविद्यालयको प्राङ्गणमा हामीले फोकट एउटा दुईटा राष्ट्रिय झन्डा झुन्ड्याएर, एउटा ब्यानर झुन्ड्याएर कार्यक्रम मात्रै गरेको होइन। एउटा विश्वलाई नै एउटा नेपालको राजनीतिक इतिहासमा जो 70 वर्षदेखि नै एउटै प्रकृतिको, एउटै सत्ता, एउटै संरचना, एउटै दाईले नेपालको जुन राज्य व्यवस्था संरचनामा हालिमुहाली गर्यो, राज्यको नीति निर्माण तहमा बसेर शिक्षा नीति निर्माण गर्ने, स्वास्थ्य नीति निर्माण गर्ने, अर्थव्यवस्थाको नीति निर्माण गर्ने, समाज व्यवस्था निर्माण गर्ने जुन एउटै प्रकारको प्रणालीले नेपालमा 70-75 वर्षदेखि गाँजिरहेको छ, त्यसको विरुद्धमा त्यसलाई विस्थापित गरेर, त्यसलाई प्रतिस्थापन गरेर र नयाँ प्रकारको नेपाली माटो सुहाउँदो, नेपालको प्रकृति सुहाउँदो, नेपालको हावा पानी सुहाउँदो, नेपालको प्रत्येक 100 किलोमिटरको अन्तरालमा फरक फरक जो सांस्कृतिक विविधता छ, प्राकृतिक विविधता छ, पर्यावरणीय विविधता छ, जैविक विविधता छ, यस्तो माटोमा माटो सुहाउँदो राजनीतिक विचारधारा नेपालले पाएन। नेपालमा हिजो 6 सालको काङ्ग्रेसले नेपालमा प्रजातन्त्रको लागि आन्दोलन गर्दै गर्दा भारतमा बसेर भारतीय स्वतन्त्रता सङ्ग्रामबाट बीपीहरूले त्यहाँबाट सिकेर त्यही कुरा नेपालको माटोमा लागू गर्न खोज्नुभयो, त्यो विचार फेल भयो। त्यसै गरी रसियातिर चाहिँ समाजवादी आन्दोलनको चाहिँ देखासिकी गरेर माओहरूले, लेनिनहरूले, एङ्गल्सहरूले, स्टालिनहरूले त्यो प्लेटो हुँदै त्यहाँको आदर्शबाट प्रेरित भएर र कम्युनिस्टहरूले विश्वमा नयाँ एउटा वर्ग व्यवस्था, नयाँ समाज व्यवस्था, नयाँ अर्थव्यवस्था त्यो जहाँ उहाँहरूले सुरु गरे, त्यो कुरालाई रेडियोबाट सुनेर, वाकीटकीबाट सुनेर नेपालमा पनि केही कम्युनिस्टहरूले एउटा नयाँ एउटा प्रकारको समाजवादी राज्य व्यवस्था, कम्युन राज्य व्यवस्था, राष्ट्रवादी व्यवस्था भनेर चाहिँ देशभक्तिका गीतहरू गाउँदै पाखा पखेरामा नेपालका जनताहरूमा जो आज 65 देखि 70% जनताको मनमा कम्युनिस्ट एउटा विचारधारा रोप्नुभयो। एकातिर चाहिँ नेपालको चाहिँ लिच्छवी काल, किराँतकाल, गोपाल वंशी, महिषपाल वंशीदेखि लिएर यता शाह वंशदेखि लिएर एउटा पुरातनवादी चाहिँ शासन व्यवस्थाले नेपालमा गाँजो नेपालमा छँदै थियो। त्यसको सिलसिलामा दुईटा विचारधारा नेपालमा आयातित गरिए। यी तीनवटै विचारधाराहरू खास गरी चाहिँ एउटा पुनरुत्थानवादी, पुरातनवादी, पश्चगामी एउटा प्रकृतिको चाहिँ लिगेसी बोकेको वंश श्रेष्ठताको आधारमा चाहिँ शासक हुनपर्छ भन्ने मान्यताले नेपाली समाजमा एउटा चाहिँ तहमा जरा गाडेको छ। त्यसै गरी चाहिँ एउटा समाज पुँजीवादी राज्य व्यवस्था, पुँजीवादी राजनीतिक प्रणालीको एउटा सिको 6 सालमा बीपीहरूले नेपालमा भित्राउनु भयो। त्यसै गरी चाहिँ कम्युनिस्टहरूले पश्चिम रसियाबाट, चाइनाबाट जुन एउटा चाहिँ समाजवादी कम्युनिस्ट मोडलको राजनीतिक व्यवस्था नेपालमा आवश्यक छ भनेर जुन दुई तीनवटा विचारधाराबाट नेपालको राज्य चल्यो। यी तीनवटै राज्य चल्दाखेरि आज म भर्खर यही विश्वविद्यालयबाट 8-10 वर्ष अगाडि अङ्ग्रेजीमा मास्टर्स गरेर निस्केको पास आउट भएको विद्यार्थी, मेरो सानो एउटा युकेजीमा पढ्ने छोरा छ। आजभन्दा एक हप्ता अगाडि म घरमा 8:30तिर घरमा पुगेँ, उसले मलाई कुरेर बसेको रहेछ। अनि सुत्ने बेलामा उसले मलाई भन्यो, युकेजीमा पढ्ने मेरो सानो छोरा छ 6-5 वर्षको, उसले मलाई कानमा सुटुक्क भन्यो उसको आमाले नसुन्ने गरी, बाबा म विदेश जान्छु, म घडी किनिदिन्छु, मोबाइल किनिदिन्छु, तपाईँलाई औँठी किनिदिन्छु। सुत्ने बेलामा उसले भनिसकेपछि यो शिक्षा प्रणालीले आज 1 देखि 12 सम्म अङ्ग्रेजी एबिसिडी क ख 1 2 A square plus B square सिकाउँदै गर्दा 12 कक्षासम्म पढ्ने भइसकेपछि यो देशलाई देश देख्ने बनाएन, यो माटोलाई माटो देख्ने बनाएन, बाउलाई बाउ देख्ने बनाएन, आमालाई आमा देख्ने बनाएन। बाउ आमाले विरासतदेखि 60-70 वर्ष लगाएर कमाएको सम्पत्तिलाई सम्पत्ति देखेन, घरलाई घर देखेन, हामीले मान्ने संस्कृतिलाई संस्कृति देखेन, हाम्रो चाहिँ जीवन पद्धतिलाई जीवन पद्धति देखेन। यसरी चाहिँ त्यो नर्सरीको बच्चादेखि नै अहिले चाहिँ यो प्रकृतिको चाहिँ युकेको सिरिजको पाठ्यक्रम त्यो।
बच्चाको मैले पढेँ, मेरो छोरालाई कुन पाठ्यक्रम पढाइ हुन्छ भन्न पर्दाखेरि हाम्रो यहाँ शिक्षा व्यवसाय सर हुनुहुन्छ, उहाँ बोर्डिङ सञ्चालक पनि हो, भन्दा यो चित्त दुखाउने कुरा छैन। यो युकेको सिरिज त्यो किताब हेरेँ मैले, बच्चाको युकेजीको किताब हेर्दा त सिरिज युकेको सिरिज छ क्या। अहिलेदेखि नर्सरीदेखि प्री स्कुलदेखि नै अहिले हतियार लिएर देश लिन त सकिँदैन, देश लिने कुरा नै भएन, नेपाल त संयुक्त राष्ट्रमा दर्ता भयो। भनेपछि मन्टेसरीदेखि नै प्री स्कुलदेखि नै बच्चालाई विदेश जानुपर्छ भन्ने कुरा नेपालको प्रत्येक हस्पिटलमा, प्रत्येक बच्चाको दिमागमा, प्रत्येक अभिभावकको दिमागमा सेटल हुने भन्ने सिकाइयो कि सेटल कहाँ गएर हुने? त्यही अस्ट्रेलियाको चाहिँ समुद्री किनारमा गएर फोटो खिचेपछि सेटल भयो नि। अमेरिकाको चाहिँ बर्गर हाउसमा गएर 5 दिनसम्म चाहिँ लगातार मरेर काम गर्ने, 2 दिन चाहिँ, अब यो भाषा मैले प्रयोग गर्न मिल्छ कि मिल्दैन गरिहालौँ, 2 दिन चाहिँ टन्न चाहिँ जाँड रक्सी खाएर बर्गर हाउसमा गएर चाहिँ नाङ्गै नाचेपछि त्यसपछि जिन्दगी सेटल हुने जुन प्रकृतिको चाहिँ एउटा भाष्य नेपालमा, नेपालको राजनीतिले, नेपालको अर्थव्यवस्थाले, नेपालका शासकहरूले, यो तिनवटा विचारधाराको शासकहरूले नेपालमा क्रिएट गरे। यसको विरुद्धमा एउटा विचारको रोपन गर्न खोजिएको हो। यहाँ सङ्ख्या कति छ के छ, गत मात्रै यहाँ चाहिँ 30 को कार्यक्रममा के अरे अर्ली काँडेले चस्से चस्से घोच्यो भन्ने बारेमा यहाँको विद्यार्थी सबैले गरेको कार्यक्रममा धेरै विद्यार्थीहरू नाचेको भिडियो मैले हेरेको थिएँ। मलाई खुसी पनि लाग्यो। एकजना चाहिँ ओझा भाइ, सुदूरपश्चिमको भाइ यहाँको सभापति निर्वाचित हुनुभयो, उहाँले कार्यक्रम गर्नुभयो। दुजाङ शेर्पा भन्ने नेवी सङ्घको सभापति आउनुभयो। यही अगाडि मैले भिडियो मात्रै हेरेको थिएँ, त्यही नाच्नुभयो। के काँडोले मलाई चस्सै चस्सै घोच्यो भन्ने गीतमा खुब सोभियो साथीहरूले नचाउनु भयो, वाह वाह पाउनुभयो, टिकटकमा त्यो भिडियो भाइरल भयो। तर उहाँलाई के थाहा, हाम्रो सोभियो सभापतिजीलाई के थाहा, दुजाङ शेर्पाजीलाई के थाहा, यहाँ एमएससी पढ्दै गरेको विद्यार्थीले हिब्रू भाषाको तयारी गरिराखेका छ। यहाँ एमबिएस पढ्दै गरेको एउटा विद्यार्थीले कोरियन भाषाको तयारी गरिरहेको छ, इजरायलको भाषा, इजरायल जाने सपना देखिरहेको छ। यहाँ छेउछाउमा मैले विद्यार्थी भाइहरू हेरेँ, सबैले सोध्छु, अघि त त्यहाँ म पछाडि बस्दा बस्दा कुराकानी भयो, कोरियन भाषा 12 पास पढ्ने बित्तिकै कोरियन भाषाको हाम्रो बेसिक कोरियन भाषा तयारी गरेका भाइहरू देखेँ, सुने, कुरा बुझेँ। भनेपछि यो विश्वविद्यालयले यो प्रायोगिक थलोबाट नेपालको माटो सुहाउँदो पाठ्यक्रम के हुन्छ, नेपालको आज विश्व बजारमा प्रतिस्पर्धा गर्ने खालको पाठ्यक्रम के हुन्छ, कसरी पढाउने, नेपालका विश्वविद्यालयहरूको गुणस्तरीयता कसरी सुधार गर्ने, नेपालमा भएका चाहिँ विद्यार्थीलाई देशप्रति सपना कसरी देखाउने, ग्लोबल्ली प्रतिस्पर्धा गर्ने खालको जनशक्ति कसरी तयार गर्ने भन्ने बारेमा बहस चलाउलान् श्याम ओझाजीले भनेको, दुजाङ शेर्पाले भनेको त ल अर्ली काँडेले चस्से घोच्यो भनेर नचाउने मात्रैमा उहाँहरूको ध्यान छ। यो विचारधारा, यो सडै गलेको विचारधारा, यो गए गुज्रेको विचारधारा, गए गुज्रेको व्यवस्था, यो विचारधाराको विरुद्धमा राष्ट्रवादी विद्यार्थी सङ्घले एउटा नयाँ विचारको एउटा बोट मात्रै रोप्न खोजेको हो। यहाँ कति सङ्ख्या छ भनेर म प्रितम हाम्रो विद्यार्थी सङ्गठनको अध्यक्षलाई म तपाईँ निरुत्साहित नहुन आग्रह गर्न चाहन्छु, सफलताजीहरूलाई म निरुत्साहित नहुन आग्रह गर्न चाहन्छु। आजको कार्यक्रम सञ्चालिका बहिनीहरूलाई त कुर्सी नै खाली हो, कसरी कार्यक्रम सञ्चालन गर्ने होला भनेर तपाईँहरूलाई म नदुखाउन आग्रह गर्न चाहन्छु। एउटा विचारको बिरुवा भनेको अप्ठ्यारोको एउटा कन्तरामा चाहिँ फले हुर्किन थालेको पिपलको बोट जस्तै हो। जब त्यो बोट अत्यन्तै अप्ठ्यारो गरी अत्यन्तै कठिनताका बीचबाट त्यो पिपलको रुख हुर्किन्छ, त्यो पिपलको रुखले जब पातहरू फैलाउँछ, हाँगाहरू बढाउँछ, त्यसपछि त्यसको छारी, विचारधाराको सहारी सबैले लिन्छन्। अब राष्ट्रवादी केन्द्र नेपालले, राष्ट्रवादी विद्यार्थी सङ्घले यो विश्वविद्यालयको घनी भवनमा त्यो विकृतिहरू होइन, ती विसङ्गति होइन, ती हावादारी कुरा होइन, ती बीपीले चाहिँ काङ्ग्रेसले के सिकाउँछ होइन, ती चाहिँ अहिलेका आयातित विचारधाराबाट निर्देशित दलहरूले के सिकाउँछ होइन, एउटा नेपालको माटो सुहाउँदो शिक्षा प्रणालीको बारेमा, विश्व बजारमा प्रतिस्पर्धा गर्ने योग्य प्रकारको चाहिँ शिक्षा प्रणालीको बारेमा, युरोप अमेरिका गएर त्यहाँका फ्रस्ट्रेट मान्छेहरूलाई हरेक 5 जना हामीलाई लाग्छ क्या अहिले नेपाल बर्बाद भयो, काम छैन, सेटल हुन विदेश जानुपर्छ। आज सेटलको कुरा अमेरिकनहरूले यहाँ इतिहास, झुटो इतिहास, झुटो कुरा पढाइएको छ क्या हामीलाई। बीबीसीले, सीएनएनले, अल जजिराले, टिकटकले, फेसबुकले, गुगलले, भाइबरले, सबै उनका टुल्सहरूले हामीलाई चाहिँ हेजेमनी गरिराखेका छन् क्या। हामीलाई चाहिँ हाम्रो मेन्टल डिसअर्डर बनाउने काम गरिरहेछन्, मानसिक रूपमा हामीलाई गुलाम बनाइराखेका छन्। जो आज अमेरिकाको सेनामा भर्ती हुने सङ्ख्या 17,000 को सङ्ख्यामा अमेरिकाको सेनाको कोटा पुरा भएको छैन। उसको देशमा सेनामा भर्ती हुने मान्छे छैनन्। हरेक 5 जनामा 3 जना फ्रस्ट्रेट भएर चाहिँ डिप्रेसनको औषधि खाइरहेका छ।
The big problem of the Western people is the homeless and mental disorder भनेर उनीहरूले थेसिस निकालिराखेका छन्। कसरी यसको समस्याको समाधान गर्ने भनेर अमेरिकामा आज डिबेट चलिरहेको छ। त्यहाँका मान्छेहरूलाई बच्चा बच्ची जन्माउने कसरी बनाउने भन्ने बारेमा त्यहाँ रिसर्च भइरहेको छ। यो साउथ एसियामा चाहिँ डिप्रेसन विकास भएन, विकास भएन, सेटल भएन, सेटल भएन भन्दै यो साउथ एसिया लगायतका विश्वभरिबाट चाहिँ वेल मान्छेहरू, वेल ब्रेन भएका मान्छेहरू, वेल एजुकेटेड मान्छेहरू, वेल लेबर गर्ने मान्छेहरू उनीहरूले भित्र्याएर भित्राउनका निमित्त नेपालमा कृत्रिम फ्रस्ट्रेसन भित्राइएको छ। 6-7 कक्षामा पढ्ने बच्चादेखि मास्टर गर्नेहरू त अझै त 100मा 70% डिप्रेसनमा देख्छु क्या मैले। एमएमा यहाँ अङ्ग्रेजी डिपार्टमेन्टमा आएर कहिलेकाहीँ म भेट्छु, यहाँ टिचरहरूसँग इन्ट्रेक्सन गर्छु, म पनि यहाँको पूर्व विद्यार्थीको नाताले राजनीति शास्त्रका विद्यार्थीहरूलाई भेट्छु, होइन भविष्य छैन भन्छ क्या। यस्तो एउटा नयाँ भाष्य नव उदारवादीहरूले जसले विश्वमा प्रजातन्त्रको वकालत गरेर, छाडा स्वतन्त्रताको वकालत गरेर, छाडा चाहिँ यो चाहिँ प्रजातन्त्रको वकालत गरेर उनीहरूको आफ्नो मानव अधिकारको मानक बनाएर विश्वभरि नै प्रजातन्त्र सुशासन सिकाउनेहरूले मानवतामाथि, प्रकृतिमाथि, पर्यावरणमाथि, आज पृथ्वीको आयुमाथि नै उनीहरूले अस्तित्व चिन्ह पैदा गरिसके। नासाका साइन्टिस्टले भनिसके अब 10 वर्षमा 1.5 डिग्री सेन्टिग्रेड तापक्रम बढिरहेको छ भनेपछि 100 वर्षमा 15 डिग्री सेन्टिग्रेड बढ्छ, 200 वर्षमा 30 डिग्री सेन्टिग्रेड तापक्रम बढ्छ। यसरी हुँदै जाँदा अहिले 40 डिग्री टेन्टेटिभ हाम्रो चाहिँ तापक्रम छ। 200 वर्षपछि हाम्रो 70 डिग्री तापक्रम पुग्छ। 70 डिग्री तापक्रम पुगेपछि यो पृथ्वी नै मानव बस्नको लागि योग्य छैन। प्रकृतिमाथि पुँजीवादीहरू धावा बोलिरहेका छन्, पर्यावरणमाथि चाहिँ अमेरिकनहरू धावा बोलिरहेका छन्, हाम्रो चाहिँ यो वातावरण सन्तुलनमाथि उनीहरू धावा बोलिरहेका छन्। यस्तो कुरा आजका काङ्ग्रेसहरूलाई थाहा छ कि छैन? थाहै छैन। हामी बसिरहेको छौँ नि, गगन थापाहरू छ नि, अहिले त हाम्रो चाहिँ उचाइ पुगेन होला, उनीहरूले मानेको उचाइ पुगेन होला। आजका स्वर्णिमहरूले नयाँ प्रकारको उदारवादी अर्थव्यवस्थाको चाहिँ त्यो गए गुज्रेको उदारवादी अर्थव्यवस्थाको वकालत गरिरहेका छन् नेपालको चाहिँ संसद भवनमा बसेर। यसको बारेमा नयाँ विचारधारा विश्वविद्यालयले निर्माण गर्नुपर्ने छ। राष्ट्रवादी विद्यार्थी सङ्घले यो विश्वविद्यालयमा आज दसैँ, तिहार, दीपावली, भिन्दुना, छठ लगायतका चाडपर्वको अवसरमा नेपाली विद्यार्थीहरूलाई, नेपालको चाहिँ जो अहिलेको नौजवान विद्यार्थीहरूलाई एउटा नयाँ विचारधारा, राष्ट्रवादी विचारधारा, विश्वमा प्रतिस्पर्धा गर्ने योग्य विचारधारा, आफ्नो देशप्रति गर्व गर्ने विचारधारा, आफ्नो संस्कृतिप्रति गर्व गर्ने विचारधारा, यो प्रकृति, प्राकृतिक पर्यावरण, हाम्रो वातावरण, सिङ्गो पृथ्वीलाई जोगाउन पर्छ भनेर एउटा सनातनको उद्गम थलो, सनातनको केन्द्र नेपालबाट नयाँ प्रकारको एउटा हामी सबैले गर्व गर्ने विचारधाराको बिउ रोप्न आजको कार्यक्रमबाट खोजिएको हो भन्ने मलाई लाग्छ। र सम्पूर्ण विद्यार्थी सङ्घका नेतृत्व साथीहरूलाई म हार्दिक यो बारेमा शुभकामना दिन चाहन्छु। र अहिले धेरै समस्याका कुराहरू हरेक ठाउँमा समस्या के एउटा टिकटक चाहिँ एक मिनटको टिकटकभित्र 15 सेकेन्ड रुवाउने, 15 सेकेन्ड हँसाउने, 15 सेकेन्ड चाहिँ मान्छेलाई चाहिँ फेरि चाहिँ इमोसनल बनाउने, एक मिनटमा मान्छेको चार थरी मुड बनाउने क्या। यस्तो प्रकृतिबाट हामीलाई चाहिँ उसले गाँज्यो क्या। प्रविधिले हामीलाई शासन गर्यो क्या। मोबाइल हामीले बोकेको होइन, मोबाइलले हामीलाई बोकिराखेको छ। टिकटक हामीले चलाइरहेको होइन, टिकटकले हामीलाई चलाइरहेको छ कि। फेसबुक हामीले चलाएर होइन, फेसबुकले हामीलाई चलाइराखेको छ कि। यो बारेमा पनि अब नयाँ प्रविधिको साम्राज्य सोफिया रोबोटहरूको अध्यक्ष, विश्व अध्यक्षले सोफियाले भनी अस्ति उनीहरूको चाहिँ कहाँ हङकङ मकाउमा हो कि कहाँ सम्मेलन भएको थियो, सोफियाले के भने, सोफिया भनेको रोबोटहरूको ग्लोबल अध्यक्ष हो त्यो। सोफिया बहिनीले के भनिन् भने अब विश्वमा न्याय, समानता, शान्ति, सेक्युरिटी यी मान्छेहरूले शासन गरेर भन्दा हामीले शासन गऱ्यौँ भने डेलिभरी राम्रो दिन सक्छौँ भनेर सोफिया बहिनीले भनिन् क्या। मानवतामाथि आज पुँजीवाद हाबी भइसक्यो। एलन मस्कको के थिएन, चारवटी श्रीमती, 9 महिना छोराछोरी, विश्वको सबभन्दा धनी मान्छे, त्यसले रोबोटको प्रेमिका बनाएको छ। रोबोटको प्रेमिका बनाएर आज आनन्द लिइराखेको छ कि। पैसाले हुँदो रहेछ त, सम्पत्तिले हुँदो रहेछ, घरले हुँदो रहेछ, गाडीले हुँदो रहेछ। एलन मस्कसँग घर थिएन होला, विश्वका कुन सुन्दरी उसँग जाँदिने होली? आज चारवटी श्रीमती बिहा गर्दा नि ऊ शान्त भएन क्या। रोबोटको प्रेमिका बनाएर आनन्द लिइरहेको छ, फेरि सेल्फी खिचेर हालिरहेको छ। भनेपछि आज पुँजीवादीहरू अमेरिकनहरूले खुब मानवाधिकारको चाहिँ वकालत गर्छन्, खुब शान्तिको वकालत गर्छन्। विश्वभरि बम बेच्ने अमेरिका होइन, विश्वभरि बारुद बेच्ने अमेरिका होइन। विश्वमा अब अमेरिकाले प्रजातन्त्र सिकाउने कि हामीले सिकाउने? सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भनेर हामीले सिकाउने प्रजातन्त्र। मनोर भव, मान्छे बन बाबु, डाक्टर पछि बन्लास्, पाइलट पछि बन्लास्, मेयर पछि बन्लास्।
मन्त्री पछि बन्लास्, पहिला मान्छे बन भनेर सिकाउने दर्शनका मान्छेले मानवता सिकाउने कि विश्वभरि बमबाण गरेर युद्धको व्यापार गर्ने अमेरिकाले मानवता सिकाउने? यसको बारेमा अब राष्ट्रवादी विद्यार्थी सङ्घले खोज गर्ने छ, थेसिस निकाल्ने छ, एन्टिथेसिस निकाल्ने छ, त्यसको बारेमा डिबेट सुरु गर्ने छ, त्यसको बारेमा बहस पैदा गर्ने छ। यो विश्वविद्यालय लक्ष्मीप्रसाद देवकोटाले शिक्षा मन्त्री हुँदा जग्गा दिएर बनेको यो विश्वविद्यालय हो। यो विश्वविद्यालयबाट अब ज्ञानको केन्द्र बन्न पर्यो। यो लफडाबाजी हावादारी ताइना तुइका मसँगै मास्टर गरेका साथीहरू ऊ त्यही चौरमा चिया खाएर भेट्छु कि नेवी सङ्घ भनेका छन्, अनुराग भनेका छन्। 68 सालमा मैले मास्टर गरेर गइसकेँ, तिनवटा विषय मास्टर सकिसकेँ। हाम्रो विद्यार्थी सङ्घमा चाहिँ प्रितमजी अध्यक्ष भएर आइसक्नुभयो, तिनवटा अध्यक्ष चेन्ज भइसक्नुभयो विद्यार्थीमा, म संस्थापक विद्यार्थीको अध्यक्ष हो। अब यही एउटा भेट्छु अनुराग सुबेका नेवी सङ्घका क्रान्तिकारी साथीहरू, हामी सँगसँगै 68 सालमा पढेका साथीहरू के छ भनेको विश्वविद्यालयको उपाध्यक्ष छु भन्छ क्या। अनि पार्टीमा त्यसले बहस गर्न सक्छ? कति चुरोट खायो होला क्या त्यसले? मलाई लाग्छ 5-10 लाखको चुरोटै खाएर भ्यो होला त्यो विद्यार्थी नेताले। अब विद्यार्थीले नैतिकता सिकाउँछ, अनुशासन सिकाउँछ, समाजमा गएर त्यसले चाहिँ लिडरसिप गर्छ। प्रिन्सिपलको कार्यालयबाट 5,000 रुपियाँ 10,000 रुपियाँ कमिसन खाएर यहाँ पुरै डिपार्टमेन्टका सबै ठाउँमा गएर चाहिँ चन्दा उठाएर ल्याएर खाएर त्यसले चाहिँ सुशासन गरेर सिकाउने। राष्ट्रवादी विद्यार्थी सङ्घले विश्वविद्यालयबाट नयाँ विचारधाराको, नयाँ कार्यशैलीको, नयाँ विद्यार्थी आन्दोलनको बारेमा यो आज यो टिमले, यो कुर्सीमा बसेका साथीहरूले, यहाँ अगाडि बसेका साथीहरूले, विद्यार्थी सङ्घका नेतृत्व साथीहरूले यसको बारेमा अब तपाईँहरूले नयाँ प्रकारको चाहिँ एउटा समाजलाई चाहिँ एउटा डाइनामिजम दिने, समाजमा एउटा प्याराडाइम सिफ्ट हुने गरी, समाजमा नयाँ बहस सिर्जना हुने गरेको एउटा अभ्यास तपाईँहरूले सुरु गर्नुहुनेछ भन्ने अर्को अपेक्षा लिएको छु। र अन्तिम कुरा, आजको नेपाली समाजमा जबरजस्ती मैले भनिहालेँ, एउटा कृत्रिम आर्थिक मन्दीको कुरा हाम्रो पार्टीको केन्द्रीय अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले धेरै विषय राख्नुहुनेछ। अलिक मानसिकतामा के मेन्टालिटी नै चाहिँ मान्छेलाई फ्रस्ट्रेट बनाउने, एउटा व्यक्ति फ्रस्ट्रेट भयो, बौला भयो भने परिवारले उपचार गर्ने हो, परिवार फ्रस्ट्रेट असन्तुलित भयो भने समाजले त्यसलाई नियन्त्रण गर्ने हो, समाज बौला भयो भने कसले उपचार गर्ने हो? समयलाई कुर्नुको विकल्प छैन। व्यक्ति बौलाउँदा, परिवारसम्म चाहिँ बौलाउँदा त्यसलाई नियन्त्रण गर्न सकिन्छ क्या। समाजै बौलायो, मास फ्रस्ट्रेसन भयो भने त्यसको लागि हामीले समय नै कुर्नुको विकल्प छैन। नेपालमा पनि एउटा जबरजस्त मास फ्रस्ट्रेसन, असन्तुलित मान्छे, अस्वस्थ मान्छे, यस्तो प्रकारको चाहिँ हाम्रो समाज निर्माण गर्न खोजिएको छ। त्यसका निमित्त हामी देशभक्तहरू, राष्ट्रवादीहरू, मानवतावादीहरू, प्रकृति प्रेमीहरूले यो आन्दोलनको सुरुवात गर्नुपर्ने छ। र फोकट एउटा मन्त्री सांसद बन्नलाई अहिलेको बेलामा हामीलाई त्यति धेरै गाह्रो कुरा होइन। हामी जतिका पढेलेखा मान्छेले, राम्रो बोल्न सक्ने मान्छेहरूलाई एउटा प्रदेश सांसद, एउटा चाहिँ सब सांसदको लागि उठ्न दुई चार पटक ट्राई गऱ्यौँ भने, यसो घन्टी सन्टी हल्लायौँ भने गाउँमा गएर चुनाव जित्दो रहेछ भन्ने बुझिहाल्ने। त्यो होइन, सिङ्गो राजनीतिको जेन्डर जो 70 वर्षदेखि एउटा चाहिँ यो जेन्डरलेस र सेन्सलेस समाज बनाउनेतिर विश्वका पुँजीवादीहरू, विश्वका नवउदारवादीहरू लागिरहेका छन्। एउटा सेन्सलेस र जेन्डरलेस सोसाइटी बनाउने। अमेरिकामा अर्को कुरा मैले भन्न बिर्सिटाएँ, LGBTIQ भन्ने मान्छे नै जन्मिन छोडे क्या। यो LGBTIQ भन्ने यसो गुगलमा गएर हेर्नु होला। मान्छे बिनाको एउटा चाहिँ समाज, मान्छे बिनाको विकास, मान्छे बिनाको प्रकृति, मान्छे बिनाको चाहिँ एउटा चाहिँ समृद्धिको लागि जुन पुँजीवादले चाहिँ घोर यस्तो प्रकारको फोहोरी चाहिँ राजनीति, फोहोरी चाहिँ प्रकारको निकृष्ट प्रकारको व्यवहार नेपालको राजनीतिक दलहरूमा यहाँका आफूलाई शासक भन्नेहरू, आफूका चाहिँ डाइनामिक नेताहरू भन्नेहरू, स्वर्णिमहरू, गगन थापाहरू जो युवाका गलत आइकनहरू बनिरहेका छन्, यसको विरुद्धमा एउटा विचारधाराको घनले, विचारधाराको योजनाले राष्ट्रवादी विद्यार्थी सङ्घले तयारी गर्नुपर्ने र नेपाली समाजमा देखिन खोजेको, देखिसकेका अलि नभनिहालौँ, देखिन खोजेको मास फ्रस्ट्रेसन, एउटा सेन्सलेस र चाहिँ सेन्सलेस समाज निर्माण गर्नेतिर जो पुँजीवादीहरू अगाडि बढिराखेका छन्, त्यो नेपालका दलहरूले त्यसलाई प्रश्रय गरिराखेका छन्। त्यसका लागि एउटा नयाँ विचारको ढोका खोल्नका निमित्त राष्ट्रवादी विद्यार्थी सङ्घले, राष्ट्रवादी केन्द्र नेपालले अगाडि बढ्नेछ। म राष्ट्रवादी विद्यार्थी सङ्घको संस्थापक अध्यक्षको नाताले हामीले यहाँ सुरु, म संस्थापक अध्यक्ष, संस्थाको महासचिव नरदेवजी हुनुहुन्छ। हामी विद्यार्थीमा 2-3 जना मान्छे मात्रै थियौँ। एउटा स्कुलमा टाइम माग्न जानलाई हामीले सुरुवातमा निकै अप्ठ्यारो गरिबाट साना साना भाइ बहिनीहरूबाट हाम्रो आफ्नो सुरुवाती कालबाट यो राष्ट्रवादी केन्द्र नेपालबाट हाम्रो राजनीतिको विश्वविद्यालय, हाम्रो राजनीतिको अध्ययन अनुसन्धानको केन्द्र भनेकै यो राष्ट्रवादी केन्द्र नेपाल बनेको हुँदा हामीले निकै मेहनत, निकै सङ्घर्ष गरेर, निकै चाहिँ जुत्ताहरू फटालेर राजधानीका विद्यालयहरूमा सबै काठमाडौँ विश्वविद्यालयदेखि त्रिभुवन विश्वविद्यालयदेखि पूर्वाञ्चलदेखि विकासदेखि सबै ठाउँमा सङ्गठन विस्तार गरेको हामीसँग अनुभव छ र अहिलेको अत्यन्तै व्यवस्थापक, कुशल व्यवस्थापक र यो केही गरौँ भन्ने भावनाको नेतृत्व आजको राष्ट्रवादी विद्यार्थी सङ्घमा चाहिँ पाएको छ। र त्यसका निमित्त जो आजको कार्यक्रमको सभापति पनि एउटा विद्यार्थीको समानान्तर सत्ता हुनपर्छ भन्ने आजको कार्यक्रममा त्यो प्रकारको सपना बोकेर नयाँ एउटा विद्यार्थीकै पार्टी, विद्यार्थीकै सत्ता, विद्यार्थीकै संसद, विद्यार्थीकै मन्त्री, एक प्रकारले विद्यार्थीले नै सत्ता चलाउन पर्छ भन्ने त्यो प्रकारको अभ्यास गरेकी सफलता बोगटीजी यहाँको चाहिँ राजनीति शास्त्रको विद्यार्थी हुनुहुन्छ जस्तो मलाई लाग्यो। उहाँ कार्यक्रम एउटा चर्चित पात्र पनि हुनुहुन्छ। उहाँसहित राष्ट्रवादी विद्यार्थी सङ्घको टिम मिलेर नयाँ प्रकारको एउटा यो विचारको लागि बोरेटोको लागि आजको कार्यक्रम सफल बनोस्, सार्थक बनोस् र सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू र राष्ट्रवादी केन्द्र नेपालका नेतृत्वहरूमा बडा दसैँ, दीपावली, छठ, भिन्टुना लगायतका सबै पर्वहरूले खुसी उमङ्ग छाओस्। यो टेन्सन भन्ने कुरा हाम्रो यहाँ गुरु हुनुहुन्छ, यो एउटा भजन छ क्या, यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको भनेपछि तनाव जति कृष्णको हो क्या, यो ब्रह्माण्डै कृष्णको हो त अनि तनाव हाम्रो हुन्छ त। यो भएन टेन्सन, त्यो भएन टेन्सन, यो पुगेन टेन्सन, त्यो पुगेन टेन्सन। आजको पुरै समाज विचलित छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, यहाँ पनि भने, यो टेन्सन भन्ने कुरा, तनाव भन्ने कुरा, रिस भन्ने कुरा, नराम्रो भन्ने कुरा सबै चाहिँ त्यो कृष्णको। अब राम्रो राम्रो कुरा हामीले बोकेर अगाडि बढाउँ। सबैमा यही भावनाले प्रेरित हुन आग्रह गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।